भोजपुरको अरुण गाउँपालिकाले कृषि तथा पशुपालनमा आत्मनिर्भर हुन गाउँपालिका क्षेत्रभरिका कृषक तथा कृषि समूह, निजी फर्महरूको अनुगमन सुरु गरेको छ। सोही क्रममा पछिल्लो समय गाउँपालिका क्षेत्रभरिका बाख्रा तथा पशुपालन व्यवसायीहरूको फर्म अनुगमन गरेको हो। कृषकहरूको लगानी, आवश्यकता तथा समस्या पहिचान गरी उनीहरूलाई प्राविधिक, आर्थिक तथा भौतिक सहयोग एवं अनुदान प्रदान गर्न गाउँपालिकाले सबै कृषकहरूको घर दैलोमा पुगेर वास्तविक कृषकहरूको पहिचान सुरु गरेको हो। गाउँपालिकाले कृषि तथा पशुपालन व्यवसायको सम्भावना अध्ययन, स्थानीय उत्पादन वृद्धि, पकेट क्षेत्र निर्धारण, बाली लगाउने क्षेत्र पहिचान, भौगोलिक विकटतामा पूर्वाधार निर्माण लगायत कार्य गर्न अनुगमनले टेवा पुग्ने गाउँपालिकाका अध्यक्ष शालिग्राम खत्रीले बताउनुभयो।
अरुण गाउँपालिकामा कृषि क्षेत्रका सम्भावनाहरू के छ त्यसको अध्ययन गर्दैछौँ। हरेक कृषकहरूलाई कुनै न कुनै पेसामा आबद्ध गराउनको लागि स्थानीय ठाउँमा हुने फलफुल खेती, बाख्रा पालन, केरा खेती, अब कफीको चाहिँ अवधारणा, सुन्तला, यी सबै कुरालाई चाहिँ लेख र बेसी छुट्याएर अब आगामी वर्षमा चाहिँ बजेटिङ गरेर विज्ञहरू र प्राविधिकहरूको चाहिँ परामर्श लिएर रोजगारको चाहिँ व्यवस्था साथै इच्छुक कृषकहरूलाई चाहिँ आयमूलक कार्यक्रमको व्यवस्था गरी आर्थिक स्तर बढाउने लक्ष्य राखेका छौँ।
2058 सालमा दुईवटा बाख्राबाट सुरु गरेको बाख्रा व्यवसायमा हाल 175वटा बाख्रा पालेको र उक्त व्यवसायले आफूलाई राम्रो आम्दानी भएको अरुण गाउँपालिका 4 चरम्बी बेल्टारका बाख्रा कृषक वीर्खबहादुर राईले बताउनुभयो। अहिले गाउँपालिकाभित्र पशुपालन र कृषि क्षेत्रमा धेरै युवाहरू समेत संलग्न हुन थालेका छन्।
59 सालदेखिको मैले बाख्रा 150 जति, 150 भन्दा घटी त छैन, त्योभन्दा माथि। यो किन्नु चाहिँ कार्तिके, बडारे, तुमलिङ अनि यता उपट्टि उयो भोक्तेनी अनि हतुवा लिएर आउँछ। अनि त अब त्यो भएको मकैहरू चाहिँ टाकटुक यही बाख्राले खुवाउँछु, बाख्रा सुँगुरलाई। अरू थोक त अब केही पनि गर्नु म अहिले किन्दिनँ। दबाई चाहिँ लगभग 20-25 हजारको कोरिया, अहिले कोरिया पास भएर जानु आँटेको छ जेठा छोरा चाहिँ। 3 वर्ष जति होला, लकडाउनले 2 वर्ष भइगयो, अहिले चाहिँ उघारो होला। त्यसरी लिएर अनि छोरा माइली छोरी बिक्री होला कमर्सको, साइली छोरी र माइला छोरा त्यत्तिकै भइगयो, साइली छोरी चाहिँ विदेश गयो।
कृषि तथा पशुपालनमा आत्मनिर्भर हुन किसानहरूको घर दैलोमा पुगेर समस्या पहिचान तथा समाधानका लागि अरुण गाउँपालिकाले गरेको यो कार्य निकै महत्त्वपूर्ण रहेको छ। आफ्नै गाउँमा केही गर्छु भनेर लागेका युवाहरूलाई गाउँपालिकाले कृषि लगायत जुनसुकै पेसामा प्रोत्साहन गर्न आवश्यक छ भने प्रभावकारी ढङ्गले लागि परेमा गाउँमै युवा स्वरोजगार तथा कृषिमा साँच्चीकै आत्मनिर्भर हुने देखिन्छ। इमेज न्युजका लागि भोजपुरबाट गोकुल भुजेलको रिपोर्ट।